71 सालमा जन्मनुभएका उहाँका पिता कृष्णप्रसाद कोइराला, माता दिव्या कोइरालाको कोखबाट माइलो छोराको रूपमा जन्मभएका विश्वेश्वर प्रसाद कोइराला अहिले 109 वर्ष पुगेको छ उहाँ जन्मेको। लगभग 40 वर्ष भएछ उहाँ देहान्त भएको। उहाँले धेरै खालका पीडाहरू, धेरै खालका कष्टहरू नेपालमा प्रजातन्त्र बहाली गर्नका लागि भारतमा बसेर महात्मा गान्धी लगायत जवाहरलाल नेहरू विभिन्न खालका भारतीय नेताहरूसँग चाहिँ भारतमा पनि आन्दोलन गर्नुभयो। भारत स्वतन्त्रका लागि त नेपालमा प्रजातन्त्र बहालीका लागि धेरै प्रयत्न गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। विभिन्न आन्दोलनहरू राणा ढाल्नका लागि विभिन्न खालका आन्दोलन नेपालमा धेरै शहीदहरूले रगत बगाउनु भयो, धेरै आमाहरूले सिउँदो पोस्नुभयो। जसरी पनि राणा शासन फाल्ने, यो देशमा प्रजातन्त्र बहाली गर्ने हिसाबले 2006 सालमा बनारसमा नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि धेरै खालका आन्दोलन भइसकेपछि अब मेलमिलापको नीति लिएर 2033 सालमा विपी नेपालमा आउनुभयो। नेपालमा आइसके सङ्घर्ष गर्दै गर्नुभयो। गर्दै जाँदा विभिन्न जेल हामीले सुन्छौँ, तपाईँको सुन्दरी जेल, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका विभिन्न नेताहरू उहाँहरू जेल जीवन धेरै बिताउनुभयो। विश्वेश्वर प्रसाद कोइरालाले पनि करिब करिब 9 वर्ष लगातार जेल जीवन यापन गर्नुभयो। के का लागि त भन्दा नेपालीका लागि, नेपाली जनताका लागि, दूर दराजमा भएका नेपालीका लागि जेल जीवन बिताउनुभयो। त्यस्ता जेलहरू धेरै नेताहरू बिताउनु भयो। तत्पश्चात 2016 सालमा आम निर्वाचन, यो देशका शासकले आम निर्वाचनको घोषणा गरे। नेपाली काङ्ग्रेस होमियो र 2/3 बहुमत ल्याएर नेपाली काङ्ग्रेसका श्रद्धेय महामानव विश्वेश्वर प्रसाद कोइरालाले सरकार गठन गर्नुभयो। धेरै समस्याहरू भए, धेरै खालका अप्ठ्यारो भए। 2017 सालमा फेरि कु गरियो र नेताहरूलाई जेल हालियो विभिन्न बहानामा। फेरि पञ्चायत लाद्दै गर्यो, लाद्दै गर्यो, विभिन्न खालका आन्दोलनहरू यो देशमा भए। 2039 सालमा, 36 सालमा जनमत सङ्ग्रह भयो। हामीले त्यति बेला भन्छौँ सूर्यबहादुर थापा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको निर्देशनमा सुर्खेतमा बहुदल र निर्दलको चाहिँ चुनाव हुने क्रममा धेरैले सुन्नुभएको छ, बहुदलले जितेको अवस्थामा बाकस भेरीमा बगाएर, कर्णालीमा अन्य ठाउँमा बगाएर यो क्षेत्रमा निलो काङ्ग्रेसको चुनाव चिन्ह थियो भने, के अरे बहुदलको थियो भने चाहिँ पहेँलो निर्दलको थियो। तर बाकस हेर्दाखेरि काङ्ग्रेस जित्ने अवस्था, बहुदल जित्ने अवस्था भइसकेपछि जितेको बहुदललाई पनि निर्दलले जितेको गराएर देशैभरि बहुदलले जितेको अवस्थामा निर्दलले जितेको घोषणा गरियो। तर आन्दोलन गर्दै गर्दा विश्वेश्वर प्रसाद कोइराला क्यान्सरको रोगी, यहाँहरू थाहा छ, उहाँहरूको देहान्त 2039 साल श्रावणको 6 गते उहाँको देहान्त भयो। हामी नेपालीहरू सबै शोकमग्न भयौँ। मलाई याद छ त्यति बेला लगभग लगभग म चाहिँ 12-13 वर्षको मेरो उमेर थियो। काठमाडौँमा त्यति बेला तपाईँको उहाँको स्वर्ग भयो। तर देशका 75 जिल्लाहरूमा नेपाली काङ्ग्रेस नेताहरूले हाम्रो नेता, हाम्रो अभिभावक श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइरालाको अस्तु, उहाँको जलाएको खरानीहरू 75 जिल्लामा लगेर नेपाली काङ्ग्रेसले उहाँको सम्मान गर्नुपर्छ भने सुर्खेतमा पनि प्लेनबाट हाम्रा नेताहरूले सुर्खेतमा ल्याएर आउनुभयो। आदरणीय नेता उपसभापति पूर्णमाया खड्का लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो त्यो शवयात्रामा। सौभाग्यले म 13-14 वर्ष उमेरको भए पनि म सौभाग्यवश म त्यो शवमा म उपस्थित भएको मान्छे म पनि हुँ। प्रतिबन्धित अवस्थाको नेपाली काङ्ग्रेस त्यति बेला काङ्ग्रेस भएर हिँड्न गाह्रो थियो, त्यो अस्तित्व समात्न तपाईँको गाह्रो थियो, लाइनमा लाग्न गाह्रो थियो। तर हामी धेरै थिएनौँ, बढीमा लाग्छ मलाई 10-12 जनाभन्दा बढीमा 12-15 मात्रै हामी थियौँ। वीरेन्द्रनगरको पार्टी कार्यालयबाट, प्रतिबन्धित अवस्थाको पार्टी कार्यालयबाट हामी शव यात्रा 12, 14, 15 जनाको शव यात्रा हामी पैदल आएर धुलाबिटबाट झुप्रा खोलामा आएर हामीले त्यो अस्तित्व सेलाएको अवस्था म आज स्मरण गर्न चाहन्छु। किन त भन्दा आज विश्वेश्वर प्रसाद कोइरालाको जन्मदिन, जो नेताले नेपालीलाई बनाउनुको लागि यदि नेपाली काङ्ग्रेसले यो देशमा 15 वर्ष सरकार चलायो भने नेपालमा जति नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको मेरो परिवारको जस्तो घर सम्पूर्ण नेपालीको बनाउन सकिन्छ, हामी नेपाली काङ्ग्रेस गराउन सक्छौँ भन्ने उहाँले सङ्कल्प गर्नुभएको थियो। मलाई लाग्छ हामी धेरै इतिहासहरू पढिरहेछौँ। अहिले त मिडियाको जमाना छ, फेसबुकको जमाना छ। यदि युट्युब हामीले सर्च गऱ्यौँ भने हाम्रा महामानव विपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर सबैका इतिहासहरू त्यहाँ आउँछ। त्यो शव यात्रामा म पनि सहभागी भएर कहीँ पुलिसले समात्छ कि कहीँ केही गर्छ कि भन्ने तराई तराई भएको अवस्थामा झुप्रा खोलामा आएर हामीले अस्तित्व सेलाएर गएको अवस्था। हाम्रा अग्रज नेताहरूले त्यति बेला कपाल खुर्किएर गएको अवस्था त्यो मलाई याद छ। त्यसैले के छ भने हामी नेपाली काङ्ग्रेसका जति कार्यकर्ताहरू छौँ हामी गौरव मान्नुपर्छ, किनभने हाम्रा नेताहरू महान जसले 2006 सालमा काङ्ग्रेस भारतको बनारसमा स्थापना गर्नुभयो। विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरूमा देशलाई धेरै खालका परिवर्तन गर्नुभयो। 2046 सालमा पनि धेरै खालका आन्दोलन भए। 2046 सालमा आन्दोलन हुँदै गर्दा आज किनभने यो घटनाक्रमहरू नेताको जन्म जयन्तीमा नेताहरूले गरेका, काङ्ग्रेसले गरेका केही कुराहरू मैले यहाँ राख्नुपर्छ। किन त भन्दा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले मलाई यो सिमतामा खटाइएको छ। म यो रोजेर आएको हो। बिहान मैले भने साथीहरूलाई म सिमतामा के छ भने चाहिँ पठाइएर आएको, म रोजेर आएको। हाम्रो सभापति, यहाँको गाउँपालिका सभापतिले जिल्ला कार्य समितिको मिटिङमा राख्नुभयो कुरा, को कहाँ जाने भन्ने खालको छलफल हुँदाखेरि खड्ग पोखरेल सभापति हो, उहाँ सिमताको हो, उहाँ सिमतामा आउनुपर्छ भन्नुभयो। मैले केही बोलिनँ। त्यहाँ अर्को उपसभापतिले नाम लेखिरहनु भएको थियो कहाँ कहाँ को को जाने भनेर। सिमतामा खड्ग पोखरेल सभापति नाम लेखिएको थियो। मैले के भने भन्दा उहाँ चाहिँ अर्को ठाउँमा जानुहुन्छ, म सिमता जान्छु, म रोजेर यहाँ आएको। त्यसैले आज हामी कार्यक्रममा आएका छौँ, सबै बसेका छौँ। जसरी नेपाली काङ्ग्रेसको 2046 सालको आन्दोलनमा पनि काठमाडौँमा गणेशमान सिंहज्यूको चाक्सीबारी भन्ने छ क्षेत्र पार्टीमा, उहाँको घरमा धेरै खालका मिटिङहरू भएका हामीले चाहिँ समाचार पाउँथ्यौँ। कसले आन्दोलन गर्ने, कसरी गर्ने, वाम मोर्चा मिसिने नमिसिने, वामहरूले के छ भने त्यत्तिकै आन्दोलन गरेका होइन। नेपाली काङ्ग्रेसले लतारे ल्याएर तिमी धेरै कम्युनिस्ट छौ, वाम मोर्चा एउटा बनाऊ भनेर एउटा बनाएर नेपाली काङ्ग्रेसका चाहिँ श्रद्धेय नेता, सर्वोच्च कमान्डर त्यति बेला भनिन्थ्यो, उहाँको नेतृत्वमा तपाईँको 2046 सालको आन्दोलनको घोषणा भयो, विकुल फुकियो। काठमाडौँ क्षेत्रपाटी गणेशमानज्यूको चाहिँ घरमा क्षेत्र पार्टीमा साक्षीबारी भनिन्छ। त्यहाँ तपाईँको विभिन्न देश, इन्डियाका धेरै नेताहरू, विभिन्न देशका नेताहरू आएर त्यहाँ आन्दोलनको सुरुवातहरू, भाषणहरू, विभिन्न खालको कुराहरू भए। त्यति बेला पनि मेरो उमेर त्यति परिपक्व थिएन। म 2024 सालमा जन्मिया मान्छे, अहिले म 54-55 वर्ष हो। त्यति बेला म प्रत्यक्ष काठमाडौँ उपस्थित नभए पनि सुर्खेतमा आदरणीय उपसभापति पूर्णबहादुर खड्काज्यूलाई मालरानीबाट गिरफ्तार गरेर जेलमा राखियो। कुनै समाचार सुन्ने अवस्था थिएन, भित्र चाहिँ कुनै रेडियो केही थिएन, कुनै मोबाइल थिएन, केही टिभी केही थिएन। जेलभित्र खालि के छ भने बाहिर लगेको समाचार मात्रै हुन्थ्यो। काठमाडौँ फोन गरेर त्यति बेला मैले माया मेडिकल थियो मेरो सुर्खेतमा, अहिले पनि छ, पहिला चाहिँ सानोको रूपमा थियो, वीरेन्द्र यतापट्टि, त्यहाँ कौशल स्टोर थियो। जब कुनै समाचार आदान प्रदान गर्छ भने त्यति बेला टेलिफोन काटिया थियो मेरो माया मेडिकलको। उता छेउमा तपाईँ कौशल स्टोर थियो, कौशल स्टोरमा गएर भित्र लुकेर मैले फोन गरेर अस्ति मैले पोहोर साल सुर्खेतमा आदरणीय नेता हाम्रो प्रकाश महासेन सुर्खेत आउनुभएको थियो। मैले उहाँलाई के भने भने प्रकाश दाई, 2046 सालको जनआन्दोलनको बेलामा तपाईँले कटलेस लिएर छतमा बसेर सबै नेताहरू जिल्लाभरि सबैसँग चाहिँ सम्पर्क गर्दाखेरि सुर्खेतबाट फोनबाट त्यहाँको समाचार को को नेता आउनु भएको छ, के आउनु भएको छ, पूर्ण दाईहरू जेलमा हुनुहुन्छ, उहाँलाई समाचार आदान प्रदान गर्नुपर्छ, त्यहाँको समाचार के छ भनेर बुझ्दाखेरि फोनमा कुरा गर्ने मान्छे मै नै हो भन्दाखेरि ए तपाईँ हो भनेर उहाँले मलाई चाहिँ भ्याली होटलमा उहाँको बसाइ थियो, त्यहाँ उहाँले भन्नुभयो। त्यसरी आन्दोलन तपाईँको चाहिँ छेडेको अवस्था हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको आन्दोलन हो। जब आन्दोलन हुँदै गयो हुँदै गयो, तर सुर्खेतमा तपाईँ त्यति आन्दोलन चलेन। धेरै ठाउँमा मान्छेहरू मरे, धेरै चाहिँ शहीद भए, धेरै तोडफोड भयो, धेरै आगजनी भयो, तर सुर्खेतमा कुनै आन्दोलन त्यस्तो खालको चाहिँ भएन, खालि नेताहरू समात्ने काम भयो। जब आन्दोलन अलि उग्र गतिमा नगइसकेपछि हामी केही एक दुईजना साथीहरू सल्लाह गऱ्यौँ, भाइहरू सल्लाह गऱ्यौँ, को त भन्दा आज मैले भन्नै पर्छ, भन्ने।